नमस्ते हजुरहरूलाई मैले नयाँ कथा लिएर आएँ। यो कथा हजुरहरू सबैले सुन्नुभएको छ, तर म यो कथालाई कथा जसरी भन्छु र यो सँगै यो मिल्दोजुल्दो अर्को कथा पनि सुनाउने छु। दुईटा कथा सुनाउने छु। हजुरले यसलाई हेर्ने भन्दा पनि कथालाई सुन्नुहोला। अब हामी कथा सुरु गरौँ। बाघ आयो बाघ आयो। एका देशमा एउटा ठुलो जङ्गल थियो। त्यो जङ्गलको छेउमा एउटा सानो बस्ती थियो, जहाँ 100 जना जति मानिसहरू मात्र बसोबास गर्थे र त्यहाँका मानिसहरू भेडा बाख्रा गाई पालन गरेर तिनीहरूलाई चराएर आफ्नो जीवनको आर्जन गर्थे, जीविको आर्जन गर्थे, जीवन व्यापन गर्थे, जीवनलाई चलाउँदै गएका थिए। र त्यो गाउँमा स्कुलहरू पनि थिएन, धेरै टाढा थियो र उनीहरू पढ्न जान पनि धेरै टाढा जानुपर्ने हुन्थ्यो। त्यसैले त्यहाँका बालकहरू, नानी बाबुहरू पनि बाबा आमालाई गाई गोठ भेडा बाख्रा चराउनको लागि सहयोग गर्ने गर्दथे। त्यतिकैमा एक दिन एकजना बालक चाहिँ आफ्ना गाईहरू चराउनको लागि ऊ जङ्गल गएछ। त्यतिकैमा ऊ जङ्गल जाँदा उसलाई साह्रै अल्छी लागेछ। के गरौँ के गरौँ के गरौँ भएछ। ऊ कहिले यता जान्छ, कहिले उता जान्छ, कहिले बाँसुरी बजाउँछ, कहिले के गर्छ, ऊ कहिले डरले बसिरहेको हुन्छ, कहिले के गर्छ। ऊ त्यतिकै बसिरहेको बेलामा उसले एउटा विचार गरेछ र एउटा रुखमाथि गएर बाघ आयो बाघ आयो भनेर कराएछ। त्यो आवाज सुनेपछि सबै गाउँलेहरू कुद्दै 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 आएछन् र बाघलाई धपाउन आएकाहरूले के थाहा पाए त भन्दा त्यो बालकले चाहिँ सबैजनालाई झुटो बोलेर उनीहरूलाई बोलाएको रहेछ। त्यो देखेर सबै मानिसहरू रिसाएर तिमीले गरेको काम साह्रै नराम्रो काम हो, यसो नगर भनेर सम्झाएर बुझाएर उनीहरू फिर्ता गएछन्। त्यसै गरी दिन बित्दै गयो र अर्को दिन पनि जब त्यो बालक भेडागोठ गर्न गएको थियो, गाई चराउन गएको थियो, त्यतिखेर उसले फेरि एउटा रुखमाथि चढेर बाघ आयो बाघ आयो भनेर कराउन थालेछ। त्यो कराएको सुनेर सबै त्यो गाउँका मानिसहरू कुदेर आएछन् र फेरि के थाहा पाए त उनीहरूले भने उनीहरूले त्यो बाबुले उहाँले फेरि झुटो बोलेर सबैलाई दुःख दिने काम गर्नुभएको रहेछ र सबै गाउँलेहरू तिमीले यो दुईचोटि गरिसक्यौ, अब तिमीलाई तेस्रोचोटि हामी आउने छैनौँ, तिमीले यस्तो दुःख दिइरहेछौ भनेर सम्झाइ बुझाइ गरेर फेरि पनि उनीहरू आफ्नो काममा जानुभएछ र त्यो बालकले आफ्नो गाईहरूलाई फिर्ता घर लिएर गएछ। अनि अर्को दिन पनि त्यसै गरी गाई गोठ गर्ने दिन बेलामा उसले फेरि बाघ आयो बाघ आयो भनेर कराएछ, तर कोही पनि गाउँलेहरू आएनन्। तर साँच्चीकै एउटा बाघ आएछ। त्यो बाघ आएर उसको सबै गाईहरूलाई मारिदिएछ। उसलाई पनि मार्न खोज्दै रहेछ, तर गाईहरू चाहिँ उसका सबै गाईहरूलाई सखाप पारेछ। उसको गाई भेडाहरू जति पनि चराउन गएको थियो उसका भेडा बाख्रा गाई सबैलाई बाघले मारेछ। तर उसले बाघ आयो बाघ आयो भनेर कराइ नै रहेछ, रोइ नै रहेछ, तर कोही गाउँलेहरू पनि बचाउन आएनछन्। ऊ कराउँदा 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 गर्दा पनि कोही नआएका कारणले ऊ चुपो लागेर बसेछ र बाघ गएपछि सबै मानिसहरू पछि खोज्न आएछन्, त्यो कहाँ गयो त भनेर उसलाई खोज्न आउँदा ऊ एउटा रुखको टुप्पोमा बसेर रोएर बसिरहेको रहेछ र उसका सबै गाई बस्तुहरू भेडा बाख्राहरू बाघले मारिदिएको रहेछ र कोही पनि बचाउन नआएको उसले भनेछ। त्यो सुन्दाखेरि सबै गाउँलेहरूले अनि भनेछन्, तिमीले यो कुरा धेरैचोटि हामीलाई दुईचोटि झुक्काइसकेका थियौ, हामीले यसपालि पनि तिमीले हामीलाई झुक्काएका हौ भनेर हामी आएनौँ, तर साँच्चीकै यो घटना घटेछ, यसको लागि हामी साह्रै दुखित छौँ। त्यसैले हामीले कहिले पनि झुटो बोल्नु हुँदैन। हामीले परिआएको स्थितिमा हामीले जहिले पनि एकअर्कालाई सहयोग गर्नुपर्छ, हामीले झुटो बोल्नु हुँदैन। झुटो बोल्नाले जो चराउन गएका थिए गाई भेडा ती सबै मरे, किनकि उसले झुटो बोल्ने गरेको थियो। त्यसैले हामीले कहिले पनि झुटो बोल्नु हुँदैन। यस्तै झुटो बोल्ने हजुरहरूलाई मैले अर्को कथा पनि भन्छु भनेको थिएँ। बाघ आयो भनेको जस्तै स्याल आयो भन्ने पनि एउटा छ, जुन चाहिँ अर्को बाघ आयो बाघ आयो नै बनाएर हजुरलाई छोटोमा म सुनाउन चाहन्छु। एउटा गाउँ थियो, त्यो गाउँको छेउमा स्याल बस्दथ्यो। त्यो स्याल चाहिँ साह्रै छट्टु रहेछ। उसले चाहिँ गाउँमा भएको कुखुरा खाने उसले दाउ गर्ने रहेछ जहिले पनि। ऊ सधैँ त्यो कुखुरा खानको लागि कसरी सकिन्छ भनेर ऊ सोच्ने रहेछ। ऊ त्यही सोचमा पर्दै जाँदा उसले एक दिन गाउँभित्र गएछ र गाउँभित्र गएर उसले के भनेछ, चिलायो चिलायो भनेछ। र मानिसहरू सबैजनाले अब मेरो कुखुरा लाने भयो भनेर आकाशतिर हेरेछन्, चिल कहाँ छ त भनेर खोज्दै रहेछन्। तर स्याल चाहिँ तलबाट गएर लुकेर गएर कुखुरा चोरेर भागिहाल्दो रहेछ। मानिसहरूले माथि आकाशमा हेर्छन्, चिल छैन। अनि चिल नभएपछि उनीहरू फर्केर जाँदा रहेछन्। तर पछि गन्दाखेरि एउटा कुखुरा छैन। हरेक दिन अर्को दिन पनि चिलायो चिलायो भनेपछि सबै मानिसहरू माथि हेर्छन्, तर तलबाट त्यो छट्टु स्यालले एउटा कुखुरा फेरि लगेर खाइहाल्दो रहेछ। अनि सबै मानिसहरू बसेर कुरा गरेछन्, जहिले चिलायो चिलायो भनेको बेलामा हाम्रो एउटा न एउटा कुखुरा हराइरहेको हुन्छ। अब चाहिँ चिलायो चिलायो भन्दाखेरि हामी आकाशतिर नहेर्ने, हामी भुइँतिर हाम्रो कुखुरातिर हेर्नुपर्छ भन्ने कुरा सल्लाह गरेछन्। त्यही सल्लाह अनुसार उनीहरूले त्यो दिन चिलायो चिलायो भनेर आवाज आएपछि उनीहरूले आकाशतिर नहेरेर आफ्नो कुखुरातिर हेरेछन् र कुखुरातिर हेर्दाखेरि उनीहरूले स्यालले कुखुरा लिएर गएको देखेछन् र उनीहरूले त्यो स्याललाई समातेर उसलाई जूमा लगेर चिडियाखानामा लगेर छोडेछन् र उसले त्यहाँ झुटो नबोलिकन पनि त्यहाँ खान पाउँछ, बस्न पाउँछ र उसले अरूलाई दुःख नदिइकन बाँच्न पाउने भएछ। त्यसैले हामीले झुटो बोल्यौँ भने हामी चिडियाखानामा पनि जानुपर्ने हुनसक्छ। हाम्रो सबै बाघ हाम्रो भेडा बाख्राहरू बाघले खाइदिन नि सक्छ। हाम्रो सबै चिजहरू सर्वनाश हुन पनि सक्छ। त्यसैले हामीले कहिले पनि झुटो बोल्नु हुँदैन। धन्यवाद। अर्को कथा लिएर म फेरि प्रस्तुत हुनेछु।